एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत चैत्र 15 गते शुक्रबार काठमाडौँको तिनकुने स्थित राजावादीहरूको आन्दोलनका क्रममा जिउँदै जलाएर मारिएका एबी न्युज खबर टेलिभिजनका पत्रकार सुरेश रजकको आज अन्तिम दाह संस्कार गरिएको छ। काठमाडौँको शोभा भगवती नजिकै इन्द्रायणीमा गरिएको दाह संस्कारमा सुरेश रजकका दाजु जेठा दाजु रमेश रजकले दागबत्ती दिएका थिए भने ठुलो मात्रामा आफन्त र पत्रकारहरू त्यहाँ जम्मा भएका थिए र यतिखेर पनि सुरेश रजकको शव जलिरहेको छ काठमाडौँको शोभा भगवती नजिक इन्द्रायणीमा। र दर्शकवृन्द, यतिखेर हामी शोभा भगवती नजिकको इन्द्रायणीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउन चाहिरहेका छौँ हाम्रा दर्शकहरूलाई। र चैत्र 15 गते शुक्रबार जस्तो घटना घट्यो, अहिले 6 दिन बितिसकेको छ। छैटौँ दिन सुरेश रजकको अन्त्येष्टि हुँदै गर्दा पनि कतिपय प्रश्नहरू अनुत्तरित छन् र ती प्रश्नहरूको जवाफ दिनुपर्ने निकाय अहिले पनि त्यति धेरै संवेदनशील भइरहेको हामीलाई लागिरहेको छैन। राजाको नाममा आन्दोलन गर्नेहरू जुन खालको त्यो झुन्डले जुन खालको व्यवहार त्यहाँ प्रदर्शन गर्यो, अराजक र आतताई व्यवहारका कारणले गर्दा एउटा निजी घरमा आगो लगाइएको छ, त्यहाँ माथि पत्रकार छन् भन्ने जान्दा जान्दै आगो निभाउन आएको दमकललाई ढुङ्गामुढा गरिएको छ र अत्यावश्यक सेवाका सवारी साधनहरू दमकल, एम्बुलेन्स जस्ता सवारी साधनमा ढुङ्गामुढा गर्ने को को हुन्, एक एक खोजबिन गर्नुपर्छ भन्ने हामी भनिरहेका छौँ, माग गरिरहेका छौँ। तथापि अहिलेसम्म सम्बन्धित निकायले गर्दैछौँ गर्दैछौँ भनेर टारिरहेको अवस्था छ। यी प्रश्नहरूको उत्तर दिन बित्दै गइरहेको छ। लाग्दो होला सरकारवाला निकायलाई दिन बित्दै गएपछि बिस्तारै मिडियाहरू नयाँ नयाँ कुराहरूमा अथवा नयाँ नयाँ केसहरूमा अथवा मुद्दाहरूमा अल्झिनेछन् र यो कुरा बिर्सिनेछ र यसै टारुला भन्ने लागेको होला। तर हामी भनिरहेका छौँ यो कुरा हामी कहिले पनि बिर्सने छैनौँ। सुरेश रजकले न्याय नपाउन्जेल हामी यो विषयलाई त्यसै छाड्ने छैनौँ र सरकारवाला निकायलाई हामी निरन्तर भनिरहेका छौँ। आन्दोलन गर्ने आयोजकहरूलाई हामी भनिरहेका छौँ त्यस्ता खालका झुन्ड, आतताई झुन्ड कहाँबाट जम्मा भए, के भएको के हो यो? एउटा पत्रकारको यसरी ज्यान जाँदै गर्दा सरकारलाई जसरी जिम्मेवारी लिनु पर्थ्यो, सरकार भनेको सबैको अभिभावक हो, उसले जुन संवेदनशीलता देखाउनु पर्थ्यो त्यो नगरिरहेको अहिले पनि अवस्था छ। दिनहरू बित्दै गइरहेका छन्। छैटौँ दिन अन्त्येष्टि हुँदै गर्दाखेरि यी प्रश्नको उत्तर हामी अझै गहकिलो ढङ्गबाट, अझै गम्भीर ढङ्गबाट खोज्ने प्रयासलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, यति भने काठमाडौँको शोभा भगवती नजिकै रहेको इन्द्रायणी, जहाँ सुरेश रजकको अन्तिम दाह संस्कार भइरहेको छ, हामी सुरेश रजकका आफन्त राजेन्द्र रजक अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजेन्द्रजी, के छ अहिले, कस्तो अवस्था छ, त्यहाँको स्थिति के छ?
अब यहाँ अब शान्तै अवस्था छ होइन, लास जलाइराखेका छौँ। अब सबै शोकमा छौँ हामी, दुःखमा छौँ।
हजुर, अब आज छैटौँ दिन, 6 दिन बितिसकेको छ। गत चैत्र 15 गते शुक्रबारदेखि आज शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गल, बुध, आज बुधबार, छैटौँ दिन भइसक्यो। आज दिउँसो पोस्टमार्टम रिपोर्ट पनि आयो। धेरैलाई हाम्रा दर्शकहरूलाई के चासो छ भने अनेक खालका हल्लाहरू चलेका थिए यस अगाडि पनि, सुरेशलाई गोली लागेको कुरो आयो अथवा पोस्टमार्टम रिपोर्टमा यस्तो आयो भन्ने कुरा भइराखेको छ। पोस्टमार्टम रिपोर्टमा चाहिँ राजेन्द्रजी, यहाँलाई थाहा भएको कुरो के छ, हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् त।
अब पोस्टमार्टम रिपोर्टमा फोक्सोभरि धुवाँ भएको छ, भरेको छ भनेर भनेको छ होइन। अब हामी यहाँ कोही पनि विज्ञ चाहिँ छैनौँ पोस्टमार्टम सम्बन्धी, फोरेन्सिक ल्याब सम्बन्धी होइन। अब जे भने पनि भयो नि, हामीले मान्नै पर्यो।
अब जलेर लगभग अस्थि पञ्जर बाँकी रहेको सुरेश रजकको फोक्सो के केही बाँकी रहेछ?
फोक्सोभित्र धुवाँ भरेको भन्यो होइन। अब त्यही हो। अब हिजोको दिनमा अब कसो भन्दाखेरि कसै परिवारलाई पनि थाहा नदिइकन उहाँको एक्सरे गरियो भनेर भनेको छ होइन। एक्सरे गर्दाखेरि अब कुनै पनि गोलीहरू लागेको छैन भनेर भनेको छ, कुनै पनि चोटपटक लागेको छैन भनेको छ। हिजो एक्सरे गर्नुको कारण चोटपटक लागेको ठाउँहरूमा घाउहरू टाल्नलाई हो कि पनि थाहा छैन होइन। हिजो टालियो, आज फेरि परिवारको मान्छेलाई दबाब दिइसकेपछि फेरि आज एक्सरे गर्दाखेरि त्यो टालिएको भागहरू त थाहा पाउँदैन नि होइन। हड्डी भनेको क्याल्सियमले बनेको हुन्छ, क्याल्सियमले टालिदिएपछि त त्यो त एक्सरेमा देखिँदैन नि होइन।
भनेको तपाईँहरूलाई शङ्का के छ? हिजो गरिएको एक्सरे माथि शङ्का छ?
हामीलाई त अहिलेसम्मको सबै कुराहरूमा शङ्का छ नि।
अहिलेसम्मको जति पनि घटनाक्रमहरूमा शङ्का छ नि, जस्तै कि अब सुरेशको क्यामेरा भेटेको छैन, मुख्य कुरा उसको मोबाइल भेटेको छैन। अब आगलागी भयो, आगो लाग्दाखेरि अब उसको शरीर जलिएको शरीर त भेटियो, तर उसँग रहेको क्यामेरा भेटेको छैन क्या। मुख्य कुरा क्यामेराको बडी पार्टहरू त फलामले बनेको हुन्छ, धेरै कुराहरूको पार्ट चाहिँ फलामले बनेको हुन्छ, मोबाइलमा चाहिँ फलामको पार्टहरू हुन्छ। मोबाइलै गले पनि, मोबाइलै अब जले पनि, क्यामेरै जले पनि मोबाइलको डल्लो त रहन्छ नि त। अझ अब त प्रहरी गयो त्यहाँ पहिलोचोटि घटनास्थलमा, पहिलोचोटि भित्र छिर्ने फायर ब्रिगेड र प्रहरी हो। अब त्यो घटनास्थलमा प्रहरीले सिल गर्नुपर्ने ठाउँमा आजको दिनमा जो पनि त्यो घटनास्थलभित्र जान सक्ने छ। घटनास्थललाई अहिलेसम्म सुरक्षित गरेर राख्नुपर्ने राखिएको छैन, उसको क्यामेरा खोजेको छैन, मोबाइल खोजेको छैन भनेपछि यसलाई हामीले कुन रूपमा लिने?
तपाईँले अघि राजेन्द्रजी अलिकति दबाब पनि भन्नुभयो, कसले कस्तो खालको दबाब परिवारका सदस्यहरूलाई दिइरहेको छ, यहाँलाई के कस्तो खालको दबाब कहाँबाट आयो?
मलाई त दबाब आएको छैन होइन, अब मलाई त दबाब अहिलेसम्म कहीँबाट आएको छैन। हेरौँ, दबाब त आउँछ होला होइन।
अनि अब छैटौँ दिन आज दाह संस्कार हुँदैछ होइन, यो अगाडि जसरी प्रधानमन्त्रीसँग परिवारका सदस्यले भेटघाट गर्नुभयो, आजै पनि गृहमन्त्री र सञ्चार मन्त्रीहरूसँग कुराकानी भइरहेको छ। जुन माग राखिएको थियो सुरेश रजकको परिवारका सदस्य र एभेन्युज खबर टेलिभिजनको संयुक्त माग थियो, सुरेश रजकको हत्याको निष्पक्ष अनुसन्धान गर्ने, उनलाई निरपेक्ष रूपमा शहीद घोषणा गर्ने र क्षतिपूर्ति प्रदान गर्नुपर्छ राज्यले भन्ने खालको जुन 3 दिने अल्टिमेटम सहितको दिइएको थियो त्यो मागपत्र, त्यो पुरा गर्ने सम्बन्धमा पछिल्लो अवस्था के छ यहाँहरूसँग आएको खबर?
अब मुख्य कुरा सरकार भनेको अभिभावक हुनुपर्ने, आज 6 दिनसम्म पनि अभिभावक भएर भूमिका निभाउनु भएन। सुरेशकोलाई अब हामी नेवार होइन, एनी how लासलाई हामीले लामो समयसम्म स्टोर गर्न नसक्ने हाम्रो परम्परा भएको कारणले चाहिँ लास जलाउनुभन्दा अहिलेभन्दा एकछिन अगाडिसम्म लगभग 2-3 बजेतिर हामीले सञ्चार मन्त्री र गृहमन्त्रीलाई भेट्न गयौँ। सञ्चार मन्त्रीलाई भेट्यौँ, नेपाल सरकारको प्रवक्ता र गृहमन्त्रीज्यूलाई भेट्यौँ। गृहमन्त्रीज्यूले चाहिँ अर्थमन्त्रीज्यूलाई, अर्थ मन्त्रालयलाई चाहिँ अब आर्थिक सहयोगको लागि चाहिँ जुन त्यो 10 लाख रुपियाँ दिइन्छ त्यसको लागि चाहिँ उहाँले पहल गर्नुभयो। 10 लाख भनेको त हामी नेवारहरू हो क्या, दुईचोटि भोज गरेपछि सकिन्छ क्या। 10 लाख हामीलाई ठुलो कुरा होइन क्या। मुख्य कुरा त सुरेशले न्याय पाउनु पर्यो क्या। सुरेश जस्तो जोखिमयुक्त पत्रकारिता गर्ने मान्छेहरू हरेक कदम कदममा जुन त पत्रकारिता गर्नेहरूलाई टार्गेट गरेको हुन्छ नि, हरेक कदममा जो पत्रकारिता गर्नेहरूलाई टार्गेट गरेको हुन्छ, ती टार्गेट गरिने भोलि जोखिम मोल्ने पत्रकारहरूको जीवनको सुरक्षाको चिन्ता हो क्या। आज एउटा सुरेश मर्यो होइन, भोलि 101 सुरेश जन्मिँदैछ क्या। भोलि नेपालको पत्रकारिता क्षेत्रले सुरेश जस्तो होनहार पत्रकार चाहिँ पाउनलाई अझ 10-15 वर्ष 20 वर्ष कुर्नुपर्छ होइन। सुरेश जस्तो जोखिमयुक्त पत्रकारिता गर्ने, सुरेश जस्तो हरेक एङ्गलबाट निष्पक्ष पत्रकारिता गर्ने, हरेक एङ्गलबाट सूचनाको हक अधिकार जनतासम्म पुर्याउन खोज्ने, यो 12 भाइ 13 भाइ भन्छ नि, 12 भाइ 13 भाइलाई पनि चुनौती दिएर चाहिँ निष्पक्ष पत्रकारिता गर्न चाहने पत्रकारलाई जुन त्यो नियोजित रूपमा सिद्ध्याइयो, नियोजित रूपमा अब पञ्चतत्वमा विलिन हुन बाध्य गरियो होइन। 101 पत्रकार, 101 सुरेश अब पत्रकारिता क्षेत्रमा जन्मिनुपर्छ होइन। 101 पत्रकार चाहिँ सुरेश जस्तो निस्किनुपर्छ, त्यही हो।
अब माग पुरा गर्ने जुन प्रतिबद्धता सरकार पक्षले जनाइराखेको छ, यहाँहरूसँग अथवा यहाँहरूलाई चाहिँ कतिको विश्वास लागिराखेको छ परिवारका सदस्यहरूलाई जुन माग हामी पुरा गर्छौँ भनिराखेको छ, तपाईँहरूको पछिल्लो समय अब सुरेशको
यहाँ सुन्नु न, जस्तो कि धेरैवटा घटनाहरू छ होइन, सुरेश मात्र पहिलो होइन र सुरेश मात्र अन्तिम होइन। जुन चाहिँ हवाईजहाज प्लेन क्र्यास हुँदाखेरि मान्छेहरू कति मरे नि होइन, आजसम्म के तिनीहरू सबैजनाले 10 लाख 15 लाख कति कति पाउनु पर्ने पायो त पाएको छैन नि होइन। अब प्रतिबद्धतालाई चाहिँ हामीले चाहिँ पायो भयो नै भन्ने चाहिँ सुन्दैनौँ होइन, मान्दैनौँ। सरकारले अब आफ्नो अभिभावकको भूमिका निभाउनु पर्ने निभाएको छैन, निभाउन कोसिस गरिरहेको छैन। जब सरकारले अभिभावकको भूमिका निभाउँछ तब हामी अभिभावक मान्छौँ। जब सुरेशप्रति सुरेशका ज्यानमाराहरूलाई कटघरमा उठाउँछ तब सरकारले साँच्चीकै सरकार न्याय कानुन मरेको छैन भनेर हामी बुझ्छौँ। आजसम्म त हामीले त पेन्डुलममा छौँ, न न्याय पाएको छ न न्याय गुमाएको छ होइन। अहिलेसम्म त हामीले चाहिँ आश्वासन मात्र पाएको छौँ होइन। यो आश्वासनको भरमा हामीले अब हाम्रो परम्परा, हाम्रो संस्कृति, नेवार संस्कृति जोगार्ना गर्ने हिसाबले हामीले चाहिँ यहाँ अहिले चाहिँ हामी शोभा भगवतीको इन्द्रायणी मन्दिरमा हामीले चाहिँ सुरेशको दागबत्ती गरिरहेका छौँ।
अब परिवारका सदस्यहरूको सुरेशको सम्झनामा शालिगको स्थापना गर्ने लगायतका मागहरू राखिएको भन्ने कुरो छ पछिल्लो समय। यहाँहरूले त्यो मागहरू राख्दै गर्दा सरकार पक्षबाट अब यहाँहरूले आज गृहमन्त्री पनि भेटघाट गर्नुभयो, सूचना तथा सञ्चार मन्त्री सरकारका प्रवक्तासँग पनि भेटघाट गर्नुभयो। हुन त प्रधानमन्त्री यतिखेर थाइल्यान्डको भ्रमणमा हुनुहुन्छ, के जवाब पाउनुभयो यहाँहरूले?
अब सरकारले त हुन्छ हस् भन्ने पाउँछ नि, होइन? हाम्रो नेपालको सरकारले के पाउँछ? हामी उखान टुक्का पाउँछौँ, हुन्छ हस् पाउँछौँ, आश्वासन पाउँछौँ, अरू के पाइरहेछ भन्नुहोस् त? सुरेश जस्तो सर्वसाधारण जनता जो यसरी मारिनु परेको छ, दिनदाडे त्यसरी मारिनु परेको छ, लाखौँ युवाहरू विदेशिनु परिरहेको छ, नेपाल मातृभूमिलाई केही सेवा गरौँ भनेर नेपालमा के गरौँ भन्ने गरेर सुरेश अर्को सुरेश बन्नुपर्ने अवस्था छ। भनेपछि हामी यो सरकारबाट के गरौँ? यो सरकारको वितृष्णाले गरेर नै यत्रो आन्दोलन भएको हो, यत्रो विरोध सभाहरू भएको हो। सरकारले अभिभावकको भूमिका निभाएको भए के यस्तो आन्दोलन हुन्थ्यो?
राजेशजी, अब यहाँहरूको माग चाहिँ अब दाह संस्कार अन्त्येष्टि भयो, किनभने शव नबुझुन्जेल सरकारले एउटा दबावको महसुस गर्थ्यो। अब शव बुझेर अन्त्येष्टि भइसकेपछि यो मागहरू पुरा होला भन्ने तपाईँहरूको परिवारका सदस्यहरूलाई चाहिँ आशा कतिको छ? यसो भन्दै गर्दा फेरि राजेन्द्रजी हेर्नुहोस् है, माग पुरा नभएसँग तपाईँ हामी कसैले पनि त्यो दबाब दिन छोड्दैनौँ। सुरेश रजकको जुन साँचो
यहाँ सुन्नु न, माग पुरा भएन भने एक सुरेश भने 101 सुरेश जन्मिन्छ क्या सर?
हजुर, यहाँहरूलाई चाहिँ कतिको विश्वास छ? अहिले यो पीडाको घडीमा तपाईँ हामी सबै छौँ होइन,
हजुर,
तपाईँहरूलाई चाहिँ अब आज छैटौँ दिन दाह संस्कार गर्दै गर्दा उनको जुन शव बुझेर दाह संस्कार नगरुन्जेल जति दबाब सिर्जना हुन्थ्यो त्यो दबाब कमजोर भयो अथवा अब यस्तै रहेछ भन्ने खालको बुझाइ हो, अथवा यहाँहरूलाई लागेको यतिखेरको मनोविज्ञान चाहिँ के हो?
होइन, हामी कमजोर छैनौँ। हामीले नेवार परम्परा, नेवार संस्कृति अनुसार दाह संस्कार गरेका हौँ। हिजोको पुर्खाले पनि, हाम्रो पुर्खाले पनि यो सरकारलाई झुकाएकै थियो, आज पनि हामी झुकाउन सक्छौँ।
हुन्छ राजेन्द्रजी, यहाँलाई धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेश रजकका आफन्त राजेन्द्र रजक। यतिखेर काठमाडौँको शोभा भगवती नजिकैको इन्द्रायणीमा सुरेश रजकको अन्त्येष्टि भइरहेको छ। उनको शव अहिले जलिरहेको अवस्था छ। यस्तो खालको परिस्थितिमा छौँ हामी, मर्माहत छौँ। थुप्रै पत्रकारहरू, नेपाल पत्रकार महासङ्घ लगायतका, प्रेस चौतारी लगायतका प्रेस युनियनका थुप्रै पत्रकारहरू र देशका थुप्रै मिडियाकर्मीहरू आज त्यहाँ पुग्नुभएको थियो। आज साँझ सुरेश रजकको अन्त्येष्टिको कार्यक्रम भइरहेको छ, दाह संस्कार भइरहेको छ र चैत्र 15 गते शुक्रबार उनी जलेर मर्दै गर्दा जन्मेका प्रश्नहरूको उत्तर अहिले पनि हामीले पाइरहेका छैनौँ। 6 दिन बितिसकेको अवस्था छ र यो प्रश्नहरू त्यसै सेलाउने हो कि भन्ने कतिपयको आशंका छ। हामी निरन्तर भनिरहेका छौँ, प्रतिबद्धता जाहेर गरिरहेका छौँ, प्रश्न अरूको लागि सेलाउला, अरूले बिर्सेलान् यो घटनालाई, तर हामी कहिले पनि बिर्सिँदैनौँ। नेपालको मिडियाकै इतिहासमा सायद यो यस्तो घटना हो जहाँ प्रत्यक्ष प्रसारण गरिरहेको एउटा पत्रकारलाई जिउँदै जलाएर मारिएको छ र त्यो पनि त्यहाँ जम्मा भएको भिडको व्यवहार र सुरक्षाकर्मीको असंवेदनशीलता र उदासीनताका कारणले। दुवै पक्ष दोषी छ हामी भनिरहेका छौँ। पूर्व राजाको पक्षमा राजतन्त्रको पुनर्स्थापना गर्ने भन्दै यो तन्त्रभन्दा पनि अझै उत्कृष्ट तन्त्र, राम्रो तन्त्र, राम्रो व्यवस्था ल्याउँछु भनेर आन्दोलनमा लागेकाहरूले गरेको व्यवहार हेर्ने भने यस्तो छ। उतातर्फ निहत्था नागरिकमाथि राज्यले अपराध गरेका घटनाहरू छ्यास छ्यास्ती अहिले आइरहेका छन् सामाजिक सञ्जालमा। यस्तो खालको राज्य अपराध गर्नेलाई पटक्कै लाज छैन। प्रधानमन्त्रीजी अहिले भ्रमणमा हुनुहुन्छ। गृहमन्त्री र सञ्चार मन्त्रीको कुरा सुन्ने हो भने एउटा औपचारिकतामा मात्रै सीमित हुनुहुन्छ। प्रधानमन्त्रीज्यू आउन दिउँ, त्यसपछि केही गरौँला। अवस्था यो छ देशको। निहत्था दाजुबहिनीमाथि कोटेश्वरमा गोली हानेको अवस्था देख्ने हो भने अचम्म लाग्छ, यस्तो पनि लोकतन्त्र हुन्छ, लोकतन्त्रको प्रहरी प्रशासन यस्तो हुन्छ। र आज नेपाल प्रहरी प्रेस मिट गर्दै भनिरहेको छ, गल्तीवश गोली लाग्यो। गल्तीवश गोली लाग्ने गरी तालिम दिने कस्ता प्रहरीहरू हुन्, कस्ता प्रहरीलाई फिल्डमा खटाइएको छ र के भइरहेको छ मुलुकमा? एकातिर आन्दोलनको नाममा आतताई व्यवहार प्रदर्शन गर्ने र अर्कोतर्फ सबैको सुरक्षाको जिम्मेवारी लिएर बसेको सरकारका सुरक्षाकर्मीको कुरा सुन्ने हो भने पटक पटक त्यो घरको तेस्रो तल्लामा कोही पनि छैन भन्दै थिए सुरक्षाकर्मी। हामी भनिरहेका थियौँ सुरेश रजक त्यहीँ हराइरहेका छन्, जाउँ खोजौँ भन्दा पनि अरूलाई पनि खोज्न नदिने, आफू पनि नखोज्ने र त्यही बेलामा आगो निमाउनका निमित्त आएको दमकलमाथि आगलागी गर्ने यो आतताई असभ्य व्यवहार जुन नेपाली समाजले अहिले देख्नु परेको छ, यो भत्सना योग्य छ।
दर्शकवृन्द, यतिखेर पुनः हामी काठमाडौँको शोभा भगवती नजिक रहेको इन्द्रायणीमा सुरेश रजकको शव जलिरहेको छ र त्यहीँ रहनुभएका सुरेश रजकका एक आफन्त सिद्धिलाल रजक हाम्रो अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सिद्धिलालजी, अहिले के छ अब अन्तिम दाह संस्कारको त्यो अहिले सुरेशको शव जलिरहेको अवस्था छ, के अब सकिन लागेको अवस्था हो?
अब सर हामीले अघि नै 8 बजेतिर चाहिँ दागबत्ती सुरु भइसकेपछि चाहिँ अब सब जलाउने क्रममै छ सर होइन। अब हामीहरू चाहिँ अब यसै यहीँ घाटमै यहीँ सब जलाउने ठाउँमै छौँ। हामी सबै हाम्रो गुटियारहरू दाजुभाइहरू सबैजना मिलेर चाहिँ हामी सुरेश रजकको चाहिँ दाह संस्कारको यो सब जलाउने काममा चाहिँ सहयोग गरिरहेका छौँ सर।
र अब आज दिउँसो यहाँहरूले सिद्धिलालजी तपाईँहरूले चाहिँ गृहमन्त्रीलाई भेट्नुभयो, सञ्चार मन्त्रीलाई भेट्नुभयो, आज छैटौँ दिन अन्त्येष्टि भइरहेको छ, यति लामो समय कुरेर होइन, यो बिचमा के के भयो, परिवारका सदस्यहरूले के कस्तो अवस्थाबाट गुज्रनु पर्यो, हाम्रा दर्शकहरूका निमित्त कृपया बताइदिनुहोस् न।
हजुर हजुर सर। सबभन्दा ठुलो कुरा सर, हामी आज छैटौँ दिनसम्म पनि जुन किसिमको आउँदाखेरि बिहानदेखि बेलुकासम्ममा हाम्रो चाहिँ एउटा चाहिँ पीडकलाई चाहिँ पीडक पत्रकार सुरेश रजकलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने किसिमबाट चाहिँ हामीले सरहरू एबी न्युज च्यानल लगायत सम्पूर्ण पत्रकार महासङ्घदेखि लिएर सम्पूर्ण पत्रकार त्यसको साथीहरूको सहयोग लिएर चाहिँ पत्रकार सुरेश रजकलाई न्याय दिनको लागि चाहिँ हामी बिहानदेखि लाग्यौँ। त्यसो लाग्दै गर्दाखेरि केही कुराहरू निकासहरू आइराखेको थिएन। त्यसपछि हामीले पत्रकार महासङ्घको अध्यक्ष के वरिष्ठ उपाध्यक्षज्यू हाम्रो दीपक आचार्य सर लगायतका साथीहरूसँग कुरा गऱ्यौँ। अनि यहाँबाट कुराहरू गर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ म यो यस्तो तरिकाले चाहिँ भएन, केही न केही कुराहरू चाहिँ निकास निकाल्नुपर्छ र सुरेश रजकको लागि चाहिँ केही सम्बोधन नभएसम्म चाहिँ हामीले लास लिएर पनि कसरी चाहिँ त्यो चाहिँ काजक्रिया गर्ने एउटा जनमानसमा पनि तपाईँहरूको लागि चाहिँ एउटा म्यासेज राम्रो दिनको लागि केही निकास निकाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले दीपक सरलाई चाहिँ हामीले भन्यौँ, उहाँहरूलाई पनि भन्यौँ। हामीहरू पनि एउटा परिवारको सल्लाह गऱ्यौँ। ठाउँ ठाउँमा सबैले आफूले चिने जानेका सबै पत्रकारदेखि लिएर सबै सरहरू सबै मान्छेहरूलाई चाहिँ हामीले हार गुहार गऱ्यौँ। हार गुहार गरिसकेपछि दिउँसो हामीले गृहमन्त्रीज्यू र सञ्चार मन्त्रीज्यूसँग चाहिँ हामीले भेटघाट गऱ्यौँ र हामीले भन्यौँ तपाईँहरूलाई लागि आजसम्म हामीले धैर्य गरेर बसिरहेको छौँ, सकेसम्म तपाईँहरूकोबाट केही एउटा राम्रो पोजिटिभ म्यासेज आउँछ र एउटा चाहिँ हामीले चाहिँ त्यसपछि चाहिँ एउटा दाह संस्कार गर्दाखेरि चाहिँ एउटा बाहिर पनि एउटा राम्रो म्यासेज जाने र एउटा सरकार छ एउटा चाहिँ निर्दोष पत्रकार चाहिँ त्यसरी चाहिँ पत्रकारको त्यस्तो घटना घट्दाखेरि पनि हामीहरूलाई चाहिँ कोही नभएको जस्तो आभास भइरहेको छ। त्यस कारणले तपाईँहरूले यस्तो कुराहरूलाई चाहिँ सिरियसली लिएर चाहिँ काम कुराहरू गरिदिनुपर्छ भन्ने कुराहरू हामीले राख्यौँ। र हामीले राखेको कुराहरूमा चाहिँ अस्ति पनि योभन्दा अगाडि हामी एबी न्युज च्यानलमै बसेर चाहिँ हाम्रो भास्कर सरले चाहिँ ठुलो भूमिका खेलेर चाहिँ तपाईँहरूको टिमहरूले एबी न्युजको टिमले पनि ठुलो सहयोग गरेर चाहिँ गृहमन्त्रीजीलाई चाहिँ एबी न्युज च्यानलमा बोलाउनु भयो। बोलाउनु भइसकेपछि हामीहरू सबैजना परिवारको तर्फबाट र एबी न्युज च्यानलको तर्फबाट चाहिँ हामीले चाहिँ केही कुराहरू सहमति गऱ्यौँ। के अरे केही कुराहरू हामीले ज्ञापन पत्र मार्फत गृहमन्त्रीलाई बुझायौँ। गृहमन्त्रीलाई बुझाएको कुरामा त्यसको लागि चाहिँ पत्रकार सुरेश रजकलाई शहीद घोषणा गरिनुपर्ने, उच्च स्तरीय छानबिन कमिटी गठन गर्नुपर्ने, केही राहत दिनुपर्ने र पीडकको परिवारलाई चाहिँ एउटा रोजगारी दिनुपर्ने कुराहरूको बुँदाहरू लेखेर चाहिँ हामीले दियौँ। त्यो सँगसँगै आज सुरेश रजकको मात्र नभएर सिङ्गो पत्रकार जगतमा चाहिँ जुन एउटा घटना घटेको छ, भोलि यस्ता दुर्घटनाहरू नघटोस् भन्ने कुरा चाहिँ हामीहरूले सचेत हुनको लागि पनि हामीले चाहिँ गृहमन्त्री र सञ्चार मन्त्रीज्यूलाई चाहिँ आज हामीले यो कुराहरू गऱ्यौँ। र तिनकुनेमा जुन ठाउँमा स्थानमा चाहिँ घटना घटेको छ सो स्थानमा चाहिँ सुरेश रजकको चाहिँ एउटा शालिग पनि स्थापना गर्ने र हाम्रो सुरेश रजकको परिवारलाई चाहिँ एउटा भविष्यमा एउटा चाहिँ दुःख पर्दा एक्लोपन छ, उहाँको आमा हुनुहुन्न, बुवा हुनुहुन्न, उहाँको बच्चा छैन, त्यस कारणले त्यस्तो एउटा पीडक बहिनीको लागि पनि एउटा चाहिँ सुरक्षित हुने किसिमको एउटा जागिरको पनि एउटा चाहिँ हामीले आश गरेको छौँ। हुन त सबै कुराहरू आर्थिक रूपले चाहिँ पुरा भएर पनि हाम्रो जुन बित्नुभएको भाइको अब आउने अवस्था त रहेन, तर त्यही भए पनि एउटा सान्त्वना भए पनि एउटा चाहिँ राज्यले दिनुपर्ने कुराहरू र व्यक्तिले पाउनुपर्ने कुराहरू चाहिँ हामीले पाउनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गरेका छौँ सर। अब यस्ता कुराहरू भएको छ आज दिनभरिमा।
अनि के प्रतिबद्धता आयो सरकार पक्षबाट? गृहमन्त्री र सञ्चार मन्त्रीसँग परिवारका सदस्यसँग भेट भएको थियो, यहाँहरूलाई कस्तो खालको प्रतिबद्धता आयो?
उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि सर, आज हामी त्यहाँ हुँदा हुँदै नै सुरेश रजकलाई विषयमा चाहिँ एउटा चाहिँ तुरुन्तै म त अहिले गर्नु सक्ने कुरा चाहिँ 10 लाखको चाहिँ जुन एउटा चाहिँ के अरे राहत दिने भन्ने किसिमको जुन किसिमको यो हाम्रो अगाडि नै हामी नै बसिराखेको समयमा चाहिँ मान्य गृहमन्त्रीजीले हाम्रै अगाडि नै साइन गरेर चाहिँ अर्थ मन्त्रालय पठाउनु भयो पीडकको पक्षमा।
र अरू कुराहरू जस्तै शहीद घोषणा गर्ने, शालिग निर्माण गर्ने र रोजगारीको कुराहरू प्रधानमन्त्रीज्यू ब्याङ्कबाट फिर्ता भएर आउनु भइसकेपछि त्यो कुराहरू चाहिँ अगाडि बढाउने र गर्ने प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ उहाँले। र दोषीमाथिलाई कारवाही गर्ने कुराहरू पनि त्यसपछिको कुराहरू चाहिँ धेरै कुराहरू दोषीसँग सम्बन्धित कुराहरू चाहिँ भित्रबाट चाहिँ उहाँहरूले पुलिस प्रशासनदेखि लिएर सबै ठाउँमा चाहिँ उहाँहरूले चाहिँ हामीले कमिटी गठन गरेर पनि गरिसकेको छौँ भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो आजको भेटघाटमा।
अनुसन्धान कहाँ पुगेको छ भन्ने बारेमा यहाँहरूले के जिज्ञासा राख्नुभयो?
अनुसन्धान कहाँ पुग्नुभयो भन्ने किसिमको हामीले जिज्ञासा पनि राख्यौँ। हामीले त अनुसन्धान त हाम्रो अहिले पनि अर्को के अनुसन्धान गर्नुपर्छ भने गर्नुहोस् भन्ने किसिमको कुराहरू गऱ्यौँ। तर उहाँ के भन्नु भने अनुसन्धान चाहिँ पुलिस प्रशासनकोबाट पनि एउटा छुट्टै चाहिँ एउटा चाहिँ कमिटी गठन, जिम्मेवारी कमिटी गठन गरेर चाहिँ हामीले त्यसको लागि पनि यो केसको लागि चाहिँ हामीले गरिरहेका छौँ र विभिन्न चाहिँ शङ्कास्पद मान्छेहरूलाई पनि हामीले चाहिँ समातेर चाहिँ त्यो काम अगाडि बढाएका छौँ भन्ने कुराहरू जानकारी गराउँ।
सिद्धिलालजी, अब आज दाह संस्कारको काम सकिसकेपछि यहाँहरूको चाहिँ अब यो माग पुरा गर्ने नगर्ने अथवा ढिलाइ भयो भने परिवारको सदस्यहरूको चाहिँ के गर्ने योजना छ यहाँहरूको?
अब सर सबभन्दा ठुलो कुरा भनेको सधैँ नेगेटिभ कुरा मात्रै गरेर पनि हुँदैन। सबैभन्दा ठुलो कुरा हाम्रो एउटा जात, हामी एउटा अलि विश्वास पनि बढी पनि गर्छौँ, आशा पनि बढी पनि गर्छौँ। सर लगायत सम्पूर्ण मिडियाको सरहरू, पत्रकार साथीहरू, राजनीतिक कर्मीहरू, जुनसुकै राजनीतिक दलहरूले पनि यो पत्रकार मात्र पत्रकार भाइ सुरेश रजकको विषयमा चाहिँ सबैले बोलेर चाहिँ पहल गरिदिनु भयो भने यसलाई पीडकलाई न्याय पायो भने सर भोलिको अवस्थामा चाहिँ एउटा पत्रकार जगतको मान्छेले यो यस्तो गर्दाखेरि सुरक्षित छ, केही दुर्घटना बाइके त्यस्तो दुर्घटना घटे पनि न्याय चाहिँ छ है भन्ने कुरा चाहिँ अनुभूति दिलाउनको लागि हामी सकारात्मक तरिकाले सबैजनाले हामी सोचेको छौँ र सरहरू लगायत पत्रकार लगायत सम्पूर्ण मान्छेहरूले चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू लागेको छौँ। अब आज हामी एउटा दाह संस्कार त गऱ्यौँ, दाह संस्कार गरिसकेपछि हामीलाई पनि अब
सिद्धिलालजी, हामी सदा सदा परिवारकै तपाईँहरू साथमै छौँ, तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूको हाम्रो एउटै हो यो चिन्ता, यो दुःख, यो मर्माहत भएका छौँ हामी।
हजुर हजुर हजुर
जसरी हामीले सहकर्मी गुमाएका छौँ, तपाईँहरूले परिवारको सदस्य गुमाउनु भएको छ, यो चिन्ताको स्तर उस्तै छ।
हजुर हजुर
हामी निरन्तर तपाईँहरूकै साथमा हुनेछौँ सिद्धिलालजी। र सरकार पक्षबाट जुन खालको प्रतिबद्धता अहिले व्यक्त भएको छ, सुरेश रजकको जुन मागहरू हामीले राखेका थियौँ, तपाईँले भने जस्तो शालिग निर्माण गर्ने, शालिग स्थापना गर्ने लगायतका कुराहरूमा त्यो माग पुरा नहुन्जेल निरन्तर हामी तपाईँहरूकै साथमा छौँ। यो प्रतिबद्धता हामी पुनः दोहोऱ्याउन चाहन्छौँ सिद्धिलालजीलाई।
हुन्छ, धन्यवाद सर। अब मैले भने जति कुराहरू सर, यो कुराहरू पहल गर्नको लागि पुनः मैले चाहिँ सम्पूर्ण आफ्नो ठाउँबाट सक्ने जति सबै पत्रकार महोदय, राजनीतिक कर्मी र सबै शुभचिन्तक मान्छेहरूले चाहिँ आज सहयोग गरिदिनु भयो भने हामी आज एउटा दाह संस्कार मात्र सकेको छौँ। केही एउटा सानो किसिमको एउटा केही कुराहरू आएको छ। आगामी दिनमा सबै तर्फबाट चाहिँ सहयोगको अपेक्षा पनि गर्छौँ। हामी आफ्नो परिवारको तर्फबाट हामीले लाग्नुपर्ने ठाउँमा चाहिँ कुनै पनि हालतमा हामी पनि लागि नै राख्छौँ र परिवारलाई चाहिँ एउटा उचित किसिमको चाहिँ सम्मानजनक चाहिँ एउटा चाहिँ न्याय दिन सक्यो भने चाहिँ त्यसको लागि चाहिँ सबै वर्ग, क्षेत्र र व्यक्तिलाई चाहिँ राम्रो मेसेज जानेछ भन्ने कुराहरू पनि भन्न चाहन्छु। मलाई यति नै मैले भने हजुरलाई चाहिँ आज चाहिँ।
हुन्छ हुन्छ सिद्धिलालजी, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेश रजकका एक आफन्त सिद्धिलाल रजक। यतिखेर काठमाडौँको शोभा भगवती नजिक रहेको इन्द्रायणी, जहाँ अहिले सुरेश रजकको अन्त्येष्टि भइरहेको छ, त्यहाँबाट प्रत्यक्ष जोडेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र सुरेश रजकको अहिले दाह संस्कारको काम भइरहेको छ र काठमाडौँको शोभा भगवती नजिकै इन्द्रायणीमा जेठा दाजु रमेश रजकबाट सुरेश रजकलाई दागबत्ती दिएको थियो र त्यस अगाडि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जबाट सुरेश रजकको शव यात्रा गर्दै काठमाडौँको शोभा भगवतीको नजिकै रहेको इन्द्रायणीमा पुर्याइएको थियो। ठुलो मात्रामा आफन्तहरू, शुभेच्छुकहरू, त्यसै गरी मिडियाकर्मीहरू त्यहाँ पुग्नुभएको थियो र सुरेश रजकको अहिले अन्त्येष्टि लगभग सकिने स्थिति छ। र दर्शकवृन्द, चैत्र 15 शुक्रबार आज छैटौँ दिन, 6 दिन पुगिसकेको अवस्था छ र 6 दिनसम्म यस चैत्र 15 शुक्रबार जन्मिएका थुप्रै प्रश्नहरू थिए सुरेश रजकको हत्यासँगै। त्यो प्रश्नको जवाफ हामी खोजिरहेका छौँ, प्रहरी प्रशासनबाट खोजिरहेका छौँ, आन्दोलनकारी आयोजकका तर्फबाट खोजिरहेका छौँ जसले आन्दोलनको आयोजना गरेका थिए। र त्यसै गरी प्रहरी प्रशासन, नेपाल सरकारसँग हामी थुप्रै प्रश्नहरू गरिरहेका छौँ। ती प्रश्नहरूको जवाफ दिन त्यति धेरै अप्ठ्यारो छैन, तथापि जवाफ दिएर सत्य तथ्य बाहिर ल्याउनुभन्दा पनि धमिलो पानीमा माछा मारेर एक अर्कोलाई आरोप लगाउन पाए हुन्थ्यो भन्ने खालको प्रवृत्ति कता कता हाबी भइरहेको हामी देखिरहेका छौँ। कतिपय भनिरहेका छन् राजावादीहरूले जिउँदै आगो लगाएर जलाएर मारे सुरेश रजकलाई, के सरकार यसो भनेर मात्रै सरकारले मुक्ति पाउँछ?
ती राजावादी भन्नेहरूको पनि अभिभावक यो सरकार हो। उसले यदि त्यहाँ आततायी कार्य गरेको हो भने को कोले हो त? सीसीटीभी क्यामेराका फुटेजहरू होलान्, त्यहाँ खोजौँ एक एक गरेर, कसले लगायो त्यो घरमा आगो? के त्योभन्दा अगाडि नै त्यहाँ सुरक्षाकर्मीहरू बसेर त्यो घरको छतबाट कार्यक्रम स्थलमा अश्रु ग्यास फ्याँकिएको थियो भने को को थिए ती सुरक्षाकर्मीहरू, किन त्यसो गरे, त्यसको पनि खोजबिन गरौँ। आगो लगाउने को को थिए, आगो लगाइसकेपछि आगो निभाउनका निमित्त पानी बोकेर आएको दमकलमाथि आक्रमण गर्ने को को थिए त? पटक पटक त्यो घरको तेस्रो तलामा हाम्रा पत्रकार त्यहाँ अड्किएका छन्, त्यहाँ अलपत्र परेका छन्, आगोले जलिसकेको हुन सक्छ भनेर आग्रह गर्दा गर्दै पनि कुनै पनि मानवीय क्षति भएको छैन भनेर हामीलाई जवाफ दिने सुरक्षाकर्मी हामी दृश्यमा देखाइरहेका छौँ। के उनलाई सोध्न सकिन्न? अनुसन्धानको सुई उनीतर्फ फर्कँदैन? त्यहाँ सीसीटीभी फुटेज क्यामेरा हेरेर, क्यामेरामा आएको त्यो दृश्य हेरेर सबलाई एक एक गरेर कारवाहीको दायरामा ल्याउने हो भने, अनुसन्धानको दायरामा ल्याउने हो भने यो कुरो सुल्झिन्छ आदरणीय दर्शकवृन्द। तर यो कुरा सुल्झाउनुभन्दा यसलाई रहस्यमा राखेर एक अर्कोलाई आरोप लगाउन दलीय फाइदा हुन्छ, राजनीतिक फाइदा हुन्छ भन्ने खालको आग्रह, कुण्ठा, कुत्सित मानसिकता बोकिरहेको हामी पाइरहेका छौँ। यतिखेर भने अब हामी पुनः काठमाडौँको शोभा भगवती नजिक रहेको इन्द्रायणीमा सुरेश रजकको अन्तिम अन्त्येष्टि भइरहेको छ, दाह संस्कारको कार्य भइरहेको छ। एकजना अर्का आफन्त, सुरेश रजकका आफन्त जेम रजक हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। जेमजी, अहिले के छ त्यहाँ? तपाईँहरू अहिले अन्तिम दाह संस्कारमा लागिरहनु भएको छ। आज दिउँसो पनि थुप्रै भेटघाट भयो होइन, गृहमन्त्रीसँग भेटघाट भयो, सूचना तथा सञ्चार मन्त्री, सरकारको प्रवक्तासँग पनि भेटघाट भयो। कुराकानी के के भए? अब सुरेश रजकले न्याय पाउनका निमित्त सरकारले के गरिदिनुपर्छ, कुन कुन पक्षले के गर्नुपर्छ जस्तो यहाँ परिवारका सदस्यहरूलाई लागिरहेको छ?
सर्वप्रथम त धन्यवाद यी समस्त हाम्रो श्रद्धाञ्जली सभामा पाल्नुभएका लगायत सम्पूर्ण पत्रकार वर्ग ल सबैलाई, सहयोगी साथीहरूलाई, सहयोगी हातहरूलाई धन्यवाद छ। अब हामी अहिले हाम्रो सुरेश रजक भाइको जुन हामी दाह संस्कारतिर अहिले गरिरहेछौँ होइन, त्यसमा चाहिँ अब साथीभाइहरू, हाम्रो टोलका दाजुभाइहरू सबै मिलेर सहयोग साथ दिँदै दाह संस्कार गरिरहेछौँ। हुन त अब सम्पूर्ण कुराहरू हाम्रो राजेन्द्र रजकज्यू र सिद्धिलाल मगैयाज्यूले समग्र रूपमा हजुरलाई बताइसक्नु भएको छ कि अहिले भएका सम्पूर्ण कुराकानीहरू। साथसाथै म पनि सँगै जोडिएको कारणले हिजो चाहिँ नि हामी चाहिँ नि टिचिङ हस्पिटलको हामी पोस्टमार्टम गर्ने ठाउँमा पुगेका थियौँ। पुग्ने समयमा चाहिँ नि हाम्रा सरहरू 5जना, हामी म सहित गरेर 6जना र बाँकी डक्टर 3जना 4जना हुनुहुन्थ्यो। उहाँहरूसँगै बस्दाखेरिको समयमा चाहिँ नि उहाँहरूसँग सम्पूर्ण कुरा भइसकेका पश्चात पनि उहाँहरूले के भन्नुभयो भनेदेखि हाम्रो एक्सरे मेसिन बिग्रिएको छ, आज या भोलि एक दुई दिन लाग्छ हामीलाई यो एक्सरे मेसिन बनाउनलाई, त्यसपछि नै हामी एक्सरे गरिसकेपछि अनि हामी पोस्टमार्टमतिर लाग्छौँ भन्दै भन्नुहुन्थ्यो। तर कारणवश त्यहाँबाट फर्केर घर पुग्न बित्तिकै एकछिनपछि म्यासेज आयो कि हाम्रो सुरेश रजकज्यूको एक्सरे भइसक्यो भन्ने खबर आएपछि हामी झनै के आत्तियौँ भनेदेखि यो सुनियोजितै त होइन, कतै एक्सरे मेसिन बिग्रिएको भनेको थियो, एकछिनपछि नै एक्सरे मेसिन घर पुग्दा नपुग्दै नै त्यस्तो म्यासेज आइसकेपछि चाहिँ हामी चाहिँ नि यो सुनियोजित हो कि भन्ने चिजमा चाहिँ हामी अलिकति आत्तिएका थियौँ। तर आज फेरि हाम्रो यो परिवारकै साथीहरू बसेर, डक्टरहरू बसेर पूर्ण एकचोटि एक्सरे पनि उहाँहरूकै अगाडि गरियो। त्यो चाहिँ एउटा सकारात्मक पक्ष पनि रहेको छ।
एक्सरेमा यस अगाडि जे खालको हल्लाहरू चलिरहेको थियो, सुरेश रजकको शवमा गोलीका चिन्हहरू, गोलीका दागहरू छन्, गोली हानेर मारिएको रहेछ भन्ने खालका हल्लाहरू चलाइरहेका थिए भनेको एक्सरेमा त्यस्तो केही देखिएन होइन जेम्सजी?
एक्सरेमा त हामीले देखे अनुसारले त्यस्तो केही देखिएन। साथसाथै एक्सरे मेसिन चाहिँ नि त्यहाँ नभएको कारणले जुन ठाउँमा चाहिँ नि हाम्रो पोस्टमार्टम गर्ने ठाउँमा थिएन भन्नेको हुनाले त्यहाँबाट टिचिङ हस्पिटलमा लिएर गएर पोर्टेबल एक्सरे मेसिनमा गएर एक्सरे गराएर लिएर आउनु भएको थियो। त्यसमा चाहिँ खासै केही देखिएन भन्ने हामीले पाएका छौँ अहिलेसम्म।
अब पोस्टमार्टम रिपोर्टमा चाहिँ सुरेश रजकको फोक्सोमा, त्यो हुन त फोक्सो त्यति बाँकी थिएन, तर केही खुम्चिएको अवस्थामा रहेको फोक्सोमा पनि प्राविधिक हिसाबबाट के रहेछ हेर्न मिल्ने रहेछ हुन्थ्यो। त्यस कारणले फोक्सोमा धुवाँ भरिएको अवस्था र धुवाँ भरिसकेपछि आगोले जलेर मरेको अवस्था भन्ने खालको आएको भन्ने कुरो बाहिर आइराखेको छ। यहाँहरूलाई चाहिँ कतिको जानकारी छ पोस्टमार्टम रिपोर्टमा के छ?
यसो छ हेर्नुहोस् न, अब हामीले हेर्दा हेर्दै सम्पूर्ण सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा आएका फुटेजहरू हेर्दाखेरि हामीले के विश्वास गर्न सक्छौँ त? त्यो उहाँलाई धुवाले उसले नै गरेर उहाँ मर्नु भएको भन्ने कुरो त हामी विश्वास गर्न किन सक्दैनौँ भनेदेखि त्यत्रो फुटेजहरू उहाँ खिचिरहनु भएको थियो, हामीले क्यामेरामा देखिरहेछौँ उहाँले गरिरहनु भएका गतिविधिहरू, विभिन्न हाम्रा आन्दोलनकारीहरूले त्यो दराजहरू इत्यादि लडाएर सबै झ्यालबाट फ्याँकेका इत्यादि फुटेज त उहाँले सबै खिचिरहनु भएको थियो। त्यति गर्ने मान्छे भेन्टिलेसन त्यस्तो खुल्ला छ, च्यानल गेट खुल्ला छ, अगाडिका सिसाहरू सबै फुटिया छन् भने त्यसमा अक्सिजनको कमी भएर उहाँलाई धुवाले सफोकेसन भएर उहाँ मृत्यु भएको होला भनेर हामी पत्याउँछौँ होला त? हामी सम्पूर्ण जनसमुदायहरू सबैले एकचोटि विचार गरौँ त, फुटेज हेरेर नै छवि नै प्रष्टै छ नि छवि भनेपछि उहाँ त्यति त्यहाँ भेन्टिलेसनबाटै आउनु भएको थियो अरे भने भेन्टिलेसनबाटै चढेर जान सक्नुहुन्थ्यो। केही गरी उहाँलाई आगो लागेको हो अथवा उहाँलाई सास फेर्न गाह्रो भएको हो भए त उहाँ भागदौड गर्नुहुन्थ्यो, यताउता हुन्थ्यो। उहाँको जुन शव भेटिएको छ त्यो शव पनि छरिप्रष्ट हुन्थ्यो होला, लडीबुडी भएर यताउता भेटिन्थ्यो होला। उहाँ त्यसरी अडेस लगाएर आरामले बसिरहेको अवस्थामा त पक्कै देखिँदैन थियो।
भनेको यो विषयमा चाहिँ थप अनुसन्धान गर्नु आवश्यक छ भन्ने यहाँलाई लागिरहेको छ। हामी पनि भनिरहेका छौँ जेएमजी, यी प्रश्नहरूको उत्तर दिनुपर्छ, अनुसन्धान भइरहेको छ, गरिरहेका छौँ भनेर प्रहरीले अहिले जानकारी गरिराखेको अवस्था छ। केही दिनमा यी प्रश्नहरूका जवाफ आउलान्। तपाईँले आशंका गरे जस्तो आशंका धेरै तर्फबाट, धेरै कोणबाट भइराखेको छ। यस विषयमा चाहिँ के कुराकानी गर्नुभयो त यहाँहरूले आज दिउँसोको गृहमन्त्रीसँगको भेटघाटमा?
यसो छ, हामी सुरुमा त आज हामी सञ्चारकर्मीलाई हाम्रो सञ्चार मन्त्रीलाई नै भेट्न विशेष गरी गएको थियौँ, तर गृहमन्त्रीले पनि हामीलाई कुरिरहेका छन्, एकछिन भए पनि उहाँसँग वार्ता गर्ने भन्ने विषयको भावनाले हामी सञ्चार मन्त्री पश्चात पनि गृहमन्त्री कहाँ पनि गयौँ। उहाँलाई पनि हामीले यी कुराहरू सबै राख्यौँ। यस्तो हुँदा पनि यसरी कसरी मृत्यु भयो त भन्दा छानबिन कमिटी हजुरहरूले छुट्टै गर्नुभएको छ या छैन, हामी के गरौँ त? तपाईँहरूले हुन्छ भने हुन्छ भन्नुहोस्, तपाईँहरूबाट हुँदैन भन्नुभयो भने हुँदैन भन्नुहोस् स्पष्ट रूपबाट। हामी त्यही तरिकाबाट हामी अगाडि बढ्छौँ भन्ने कुराहरू हामीले उहाँलाई गृहमन्त्रीज्यूलाई राख्यौँ। राखिसकेको पश्चात चाहिँ उहाँले चाहिँ अहिले नै तुरुन्तै म दुईवटा निर्णय गरिदिन्छु। एउटा निर्णय चाहिँ अब अघि हाम्रो दाइहरूले भन्नु भइसकेको छ, 10 लाख रुपियाँ चाहिँ उहाँलाई क्षतिपूर्ति स्वरूप भनेको मतलब अब जस्तै एउटा हाम्रो उयो दिन्छु भन्नुभयो। साथसाथै अर्को चाहिँ हाम्रो हेडक्वार्टरमा अनुसन्धान टोली खडा भइसकेछ भन्नुभएको छ उहाँले। तर अनुसन्धान टोली खडा भइसके पनि हामी विश्वस्त छैनौँ भनेर हामीले भनेपछि उहाँले एउटा पत्र बनाएर विशेष स्वरूप नै विशेष एउटा टोली खडा गरे नै यो ज्यान मुद्दा हो, त्यसको लागि विशेष टोली खडा गरेर नै हामी अगाडि बढ्नलाई हेडक्वार्टरलाई चिठी लेख्छौँ भनेर उहाँले हाम्रो अगाडि नै प्रतिबद्धता जाहेर गर्नुभएको।
हुन्छ जेएमजी, यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको सभा भगवती नजिकै इन्द्रायणीमा सुरेश रजकको अन्त्येष्टि भइरहेको छ र त्यहाँबाट एकजना आफन्त जेएम रजक जोडिनु भएको थियो। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। गत चैत्र 15 गते शुक्रबार तिनकुनेमा भएको घटनाका बारेमा यतिखेर विभिन्न खालका प्रश्नहरू जन्मिरहेका छन्, विभिन्न खालका दृश्यहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। यस्तै मध्येको एउटा दृश्य हो सबिन महर्जनमाथि प्रहरीले चलाएको गोलीको दृश्य। त्यहाँ त्यति धेरै भिडभाड पनि थिएन र त्यो भिडले कुनै क्षति पुर्याउन सक्ने परिस्थिति पनि थिएन र निकै लामो टाढाबाट हानेको गोलीबाट एकजना युवक सडकमै ढल्छन्। उनी थिए सबिन महर्जन। आन्दोलनसँग त्यति धेरै साइनो नभएका र त्यो आन्दोलन हेर्न गएको हुन् सबिन महर्जन भनेर त्यहाँ सबिन महर्जनका आफन्त र परिवारका सदस्यहरूले बताइरहेको अवस्था छ। उनी कसैलाई क्षति पनि पुर्याउँदै थिएनन्, काहीँ आगो कुनै जलाई घर जलाइरहेका थिएनन्, कसैमाथि आक्रमण गरिरहेका थिएनन्। सडकमा हिँडिरहेको एउटा सानो समूहको बीचमा रहेका सबिन महर्जनलाई जसरी टाढाबाट गोली हानेर मारिएको छ, यो घटना हेर्दा लाग्दछ नेपाल प्रहरी त्यतिखेर किन यस्तो खालको हरकत गरिरहेको थियो। त्योभन्दा पनि अर्को दर्दनाक अर्को एउटा घटना अझै अर्को खालको घटनाहरू देखा पर्न थालेको छ। यतिखेर नियता नागरिकमाथि कसरी राज्यले अपराध गर्दो रहेछ भन्ने खालको घटना सबिन महर्जनको हत्याकाण्ड हो भने त्यसै गरी कोटेश्वरमा दाजु बहिनीमाथि भएको गोली प्रहारको घटनाले पनि के देखाउँदछ भने भिडभाडमा उत्तेजित भएर क्षति पुर्याउँदै गरेको त्यो समूहलाई नियन्त्रण गर्नको लागि गोली चलाउनु भन्दा पनि अथवा सुरक्षाकर्मीले आफ्नो सुरक्षा गर्नका निमित्त आत्मरक्षाको निमित्त अन्तिम अवस्थामा गोली चलाउने भन्दा पनि योजनाबद्ध रूपमा निहत्था जनतामाथि राज्यले अपराध थोपरिरहेको रहेछ त्यो दिन भन्ने खालको घटनाहरू अहिले दृश्यमा आइरहेको छ। राजतन्त्रको पुनर्स्थापना गर्नुपर्दछ भन्दै अराजक खालका गतिविधि गर्नेहरूको यति ठुलो खालको समूह ठाउँ ठाउँमा कसरी देखा पर्यो, मूल प्रवृत्ति अराजकता रहेछ भन्ने खालका तथ्यहरू पनि पछिल्लो समय सार्वजनिक भइरहेका छन् भने सँगसँगै सरकार अथवा राज्यपक्ष कतिसम्म जनतामाथि राज्य अपराध थोपर्नका निमित्त लालायित रहेछ र कहाँ मौका पाऊँ जनताका छोराछोरीलाई ड्याङ ड्याङ गोली हानेर मारिहालौँ भन्ने खालको प्रवृत्ति व्यवहारमा रूपान्तरण गरिरहेको, एकैपटक दुईटै समूह यो ढङ्गबाट अराजक भएको, असंवेदनशील भएको यो खालको अवस्था चैत्र 15 गते शुक्रबार नेपाली जनताले देख्न पर्यो। अभिशप्त छन् नेपाली जनता यो खालको परिस्थिति हेर्न र देख्नका निमित्त। आन्दोलन भइरहेको ठाउँमा काहीँ अड्किएका दाजुबहिनी भाग्दै थिए, प्रहरीले ताकी ताकी गोली हानेर अहिले अस्पतालको शय्यामा उनीहरू जीवन मरणको लडाइँ लडिरहेको परिस्थिति छ। घरको आर्थिक अवस्थाका कारणले गर्दा उपचार गर्न नसक्ने समस्या मात्र होइन, ती दाजुबहिनीको भविष्य के हुने हो कि कस्तो हुने होला भविष्यमा, खुट्टाले टेक्न नसक्ने हो कि अपाङ्ग हुने हो कि भन्ने खालका कुराहरू अहिले आइरहेका छन्। उतातर्फ आन्दोलन हेर्न गएको र धेरै ठुलो भिडभाडमा होइन, सामान्य अवस्थामा 5-7 जना भएको अवस्थामा टाढाबाट गोली खाएर मर्नुपर्ने बाध्यता छ सबिन महर्जनहरूको। यो खालको परिस्थिति सिर्जना कसले गर्यो? राज्यले गरेको आतङ्कले गरिरहेको छ र यो तन्त्रभन्दा पनि अझै राम्रो तन्त्र नेपाली जनतालाई ल्याइदिन्छौँ भनेर आन्दोलन गर्नेका जनकमान्डर अहिले कुन दुलोमा लुकेर बसिरहेका छन्? दुर्गा प्रसाईको अहिलेसम्म अत्तो पत्तो छैन। के राज्यले चाहेको भए, प्रहरी प्रशासनले चाहेको भए दुर्गा प्रसाईलाई पक्राउ गर्न नसक्ने परिस्थिति हो? त्यसो हो भने भन्नु पर्यो हामीले एउटा व्यक्तिलाई पक्राउ गर्न सकेनौँ, होइन भने पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्नका निमित्त अहिले सारा फौज लागिरहेको छ, नेपाल प्रहरी लागिरहेको छ, तर पनि दुर्गा प्रसाईलाई पक्राउ गर्न सकिएको छैन। जनतालाई देखाउने एउटा, गर्ने अर्कै। यो घटनाको सत्य तथ्य छानबिन भएर राज्यले गरेको राज्य अपराध नाङ्गो भयो भने राज्यलाई लाज लाग्छ, जनताले अझै आलोचना गर्छन् भन्ने डर छ। त्यसकारण सत्य तथ्य लुकाउनका निमित्त राज्य पक्ष लागिरहेको छ भन्ने हाम्रो आरोप हो। उतातर्फ राजावादी आन्दोलनका नेताहरू पनि सरकार पक्षलाई दोष लगाएर यहाँ यति षड्यन्त्र गरिरहेको थियो, यो थियो त्यो थियो भनेर सम्पूर्ण जिम्मा सरकारलाई लगाइदिने र आफू पानीमाथिको ओभानो बन्ने खालको जुन खालको हरकत गर्ने प्रयास भइरहेको छ, यसमा पनि हामी खबरदारी गरिरहेका छौँ। राजावादीको नाममा गरिएको यो हरकत, यो अपराध के हो, हामी प्रश्न सोधिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने नियतता रूपमा रहेका सबिन महर्जन गोली खाएर सडकमा ढलेर उनको ज्यान गयो। उनका परिवारको सदस्यहरूको अहिलेको अवस्था के छ र उहाँहरूको के छ त भनाइ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामी मृतक सबिन महर्जनका काका किरण महर्जन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किरणजी, सबिन महर्जनको जुन ढङ्गबाट गोली प्रहार भएर हत्या भएको दृश्यहरू देखिएको छ, यसबारेमा यहाँहरूलाई थाहा भएको, परिवारका सदस्यहरूलाई थाहा भएको पछिल्लो अवस्थाको बारेमा केही नयाँ कुरा छ भने जानकारी गराउनुहोस् न।
किर्तिपुरबाट। अब हामीले 5 दिनसम्म लासलाई चाहिँ अस्पतालमा राख्यौँ। हाम्रो लासलाई या आन्दोलन पछिबाट कुनै रेस्पोन्स आउँछ कि, कुनै पनि चाहिँ प्रतिवेदनहरू केही निस्किन्छ कि भन्ने आशमा हामीले 5 दिन कुर्यौँ। 5 दिन चाहिँ सरकार पक्षबाट कुनै राम्रो पोजिटिभ चाहिँ हुन्छ कि भन्ने पनि कुर्यौँ। आन्दोलनकारीबाट पनि केही पोजिटिभ कुराहरू आउँछ भन्ने कुर्यौँ। हामी चाहिँ कुर्दा कुर्दै हाम्रो 5 दिन त्यत्तिकै गयो। कुनै न राज्य पक्षले चासो दिएको हो, न आन्दोलन पक्षले चासो दिएको हो। यसरी चाहिँ राख्दा राख्दै हामी चाहिँ लास चाहिँ अस्पतालबाट फिर्न बाध्य भयौँ।
किरणजी,
हजुर हजुर।
अब अहिले चाहिँ के छ, यहाँहरूले जुन माग राख्नु भएको छ सरकार पक्षसँग, सरकारले ती मागहरू पुरा गर्ने कुरा अथवा कस्तो खालको प्रतिबद्धता पाउनुभएको छ, केही माग पुरा भयो कि के छ?
त्यस्तो माग त सरकार पक्षबाट हाम्रो कुनै त्यहाँ लेखित सहमति भएको छैन। अब सुन्नमा आएको चाहिँ तपाईँको समाचारमा चाहिँ त्यही क्षतिपूर्ति चाहिँ 10 लाख दिने भन्ने कुरो चाहिँ सुन्नमा आएको, त्यो पनि आधिकारिक रूपमा हामीले कुनै जानकारी आएको छैन। त्यो हामी चाहिँ समाचारमा जे सुन्यौँ त्यही मात्र हो हाम्रो अहिलेसम्म आएको सरकार पक्षबाट भनौँ न त्यति हो।
सबिन महर्जन के आन्दोलनमा गएका थिए अथवा बाहिर आएको कुरामा उनी आन्दोलनमा होइन कि आन्दोलन भइसकेपछि आफ्नो सवारी साधन कहीँ पार्क गरेर त्यो आन्दोलन हेर्नका निमित्त गएका थिए भन्ने कुरो आइराखेको छ, उहाँको बारेमा केही बताइदिनुहोस् न।
हाम्रो छोरो सबिन चाहिँ महर्जन चाहिँ खास उसको गाडी पेसाले ड्राइभर हो। ऊ हेटौँडा काठमाडौँ हेटौँडा सुमो चलाउँथ्यो। त्यो दिन पनि सुमो बिग्रेको कारण चाहिँ सुमो बनाएर आउँछु भनेर घरबाट निस्केको थियो। 8देखि 9 बजेको बिचमा खाना पनि नखाइकन गाडी बनाउनुपर्छ भन्ने हिसाबले निस्केको थियो। अनि गाडी चाहिँ उसलाई बल्खु लगाएर छोडेर ऊ चाहिँ अब कतिखेर त्यो कसरी गयो त्यहाँ आन्दोलनमा पुग्यो हामीले जानकारी नै भएन। एकैचोटि दिउँसो 1 बजेतिर फोन गर्दाखेरि फोन नउठेपछि फेरि फेरि फोन ट्राई गर्दा फोन नउठेपछि एकैचोटि 4 बजेतिर चाहिँ प्रहरीको फोन आएपछि घरमा चाहिँ फोन आएपछि हस्पिटल आउनु पऱ्यो भनेपछि चाहिँ
किरणजी, एकैछिन मैले कृपया यहाँलाई रोक्नु पर्यो, यहाँको आवाज राम्रोसँग हामी सुन्न सकिरहेका छैनौँ, हाम्रो दर्शकहरूलाई यसमा समस्या हुनसक्छ, आवाज बुझ्न सकिरहेको अवस्था छैन। तपाईँसँग पुनः जोडेर कुराकानी गर्ने प्रयास गर्नेछौँ किरणजी एकैछिन। दर्शकवृन्द, यतिखेर हामी सबिन महर्जन जुन चैत्र 15 गते शुक्रबार राजावादीहरूको आन्दोलनमा प्रहरीको गोलीबाट ज्यान गुमाएका थिए, उनका काका सबिन महर्जनसँग यतिखेर हामी प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी अर्का एकजना प्रत्यक्षदर्शी नवीन मैनालीसँग कुराकानी गर्छौँ। त्यो बेला कस्तो अवस्था थियो, तिनकुनेको अवस्था, क्षेत्र चैत्र 15 गते शुक्रबारको दिनको तिनकुनेको अवस्थाको बारेमा त्यहाँ उहाँले जसरी प्रत्यक्ष आफ्ना आँखाहरूले जे जे देखे उनले त्यो बारेमा जानकारी गराउनेछन्। र यतिखेर विभिन्न खालका यस्ता खालका प्रत्यक्षदर्शीहरूबाट हामी जे कुराहरू सङ्कलन गर्छौँ यसले अनुसन्धानलाई पनि ठुलो योगदान गर्नेछ। निष्पक्ष अनुसन्धानका निमित्त प्रत्यक्षदर्शीहरूको धेरैभन्दा धेरै भनाइ लिनुपर्ने आवश्यक छ। त्यस निमित्त हामी नवीन मैनालीसँग कुराकानी गर्छौँ। यतिखेर भने मृतक सबिन महर्जनको काका किरण महर्जन पुनः सम्पर्कमा आउनुभएको छ। किरणजी, हजुर कृपया यहाँ भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त।
हजुर हजुर एकैचोटि चाहिँ फोन हाम्रो 4 बजीतिर चाहिँ हाम्रो चाहिँ उसको सबिनको नम्बरबाट चाहिँ घरमा कल आयो। कल आउँदाखेरि फोन उठाउँदाखेरि चाहिँ सबिनलाई गोली लागेको छ, तपाईँ तुरुन्त चाहिँ टिचिङ हस्पिटल आउनु पर्यो भन्ने चाहिँ खबर आएपछि हाम्रो चाहिँ घर परिवारको मान्छे दौडेर तपाईँको टिचिङ हस्पिटल पुग्दाखेरि मृत्यु घोषणा गरिसकेको छ।
अनि यहाँ अहिले जुन भिडियो बाहिर सार्वजनिक भइरहेको छ, उनी सडकमा हिँडिरहँदाखेरि त्यस्तो कुनै भिडभाडमा अथवा कसैलाई क्षति पुर्याउने, कुनै आगजनी गर्ने अथवा केही गर्ने गरेको अवस्था छैन। उनी सडकमा हिँडिरहँदा जसरी गोली लागेर उनी ढलेको अवस्था देखिन्छ। यसबारेमा यहाँहरूले केही कसैलाई अथवा सम्बन्धित निकायलाई सोध्ने, प्रहरी प्रशासनसँग के गर्ने अथवा निष्पक्ष छानबिनको लागि यहाँहरूले केही गर्नुभएको छ किरणजी?
हामीले त्यस्तो केही गरेका छैन। प्रहरीलाई सोद्धाखेरि चाहिँ उनीहरूलाई थाहा छैन, जानकारी छैन भन्छन् होइन। अस्ति हामीले जाहेरी दिँदाखेरि पनि त्यस्तै भने हो। अब त्यो चलाउनु चाहिँ भिडियो हेर्दाखेरि सबै प्रष्टै देखिन्छ, त्यहाँ कुनै न त्यहाँ झडप थियो न कुनै केही थिएन। ऊ चाहिँ घर आउने क्रममा चाहिँ पछाडिबाट गोली हानेको छ, त्यो गोली हानेर सडकमा ढलेको छ होइन। यसो चाहिँ सत्य तथ्य छानबिन भएर चाहिँ यसको दोषीमाथि पुरा कडाभन्दा कडा कारवाही गर्नुपर्छ र चाहिँ त्यो दोषीलाई चाहिँ जसरी हुन्छ चाहिँ हामीले चाहिँ निकाल्नुपर्छ भन्ने हाम्रो चाहिँ जोरदार माग छ भनौँ न।
अब यो माग पुरा हुने तपाईँ देख्नुहुन्छ लक्षण केही?
खोइ हामीलाई त अब मागै चाहिँ पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ। खोइ अहिलेसम्म त त्यस्तो आशै छैन हामीलाई त। अहिलेसम्म एउटा के चाहिँ घोषणा गर्न नसक्ने मान्छे सरकार, लाचार सरकार देखियो होइन। अहिलेसम्म त्यस्तो होला यो चाहिँ पत्ता लाग्ला भन्ने आश त खासै छैन। तैपनि हामी चाहिँ अब आशावादी त भन्नै पर्यो।
यसका लागि दबाब आवश्यक छ, किनभने तपाईँहरूले दबाब दिनु भएन भने सम्बन्धित निकाय कानमा तेल हालेर बस्न बाध्य छ। यो घटनाले, सबिन महर्जनको घटनाले राज्य कसरी जनतामाथि अपराध लाद्न अथवा राज्य आतङ्क अथवा राज्य अपराध लाद्न चाहँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त हो सबिन महर्जन। दृश्यमा देख्न त सक्छौँ, हेर्नुहोस् त किरणजी, त्यहाँ धेरै ठुलो भिड पनि छैन, खासै कसैलाई क्षति पुर्याइराखेको अवस्था पनि छैन, तर जसरी गोली प्रहार भएको छ निकै शङ्कास्पद मात्र होइन, राज्यले जनतालाई एउटा चरा जस्तो पनि ठान्दैन, मान्छेलाई मान्छे गन्दैन उसले भन्ने कुरा देखिन्छ यसबाट।
हजुर किरणजी।
हो, छानबिन हुनुपर्छ र त्यो आज नभए पनि एक दिन न एक दिन त त्यो सत्य त निस्किन्छ नै। त्यो निस्केपछि त्यो जसले राज्यले गरोस् या कसैले चाहिँ त्यसको चाहिँ गरोस्, त्यो चाहिँ सत्य तथ्य बाहिर निस्केपछि त्यसलाई कडाभन्दा कडा चाहिँ तपाईँको सजाय हुनुपर्छ भन्ने हाम्रो पनि जोरदार माग छ।
किरणजी, अब अन्तमा चाहिँ यहाँलाई के भन्नु छ?
अन्तमा भन्दा चाहिँ हाम्रो अब जे हुनु भइसक्यो, हाम्रो चाहिँ परिवारको एकजना होनार सदस्य गुमेको छ, एउटा खम्बा भाँचिएको छ होइन। अब हाम्रो माग भनेको अब चाहिँ जति सक्दो चाँडो सत्य तथ्य बाहिर निकालेर हाम्रो छोरालाई शहीद घोषणा गरेर राज्यबाट चाहिँ पाउनुपर्ने क्षतिपूर्तिदेखि लिएर उचित क्षतिपूर्तिदेखि लिएर उसको पढाइ, त्यो बच्चाको पढाइदेखि लिएर स्वास्थ्य शिक्षादेखि लिएर अनि उसको मिसेसलाई चाहिँ सरकारबाट चाहिँ एउटा दिगो उसलाई बाँच्न पाउने अधिकार रोजगार चाहिँ दिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। त्यही,
हुन्छ किरणजी, तपाईँहरूको न्यायको खोजीमा ऐक्यबद्धता हाम्रो पनि छ र निरन्तर तपाईँहरूको साथमा हामी पनि छौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. अब यो के अरे निष्पक्ष छानबिनको लागि हजुरहरूले पनि साथ दिनुहोला, हामी पनि त्यसमा लागि पर्दैछौँ। एक दिन न एक दिन जसरी हुन्छ त्यो चाहिँ छानबिन गरेर त्यसको चाहिँ दोषीलाई जसरी हुन्छ कारवाही गर्ने हाम्रो पनि ठुलो माग भनौँ न।
हुन्छ किरणजी, हामी साथमा छौँ, यहाँहरूकै साथमा छौँ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मृतक सबिन महर्जनका काका किरण महर्जन। यतिखेर किर्तिपुरबाट हामीसँग प्रत्यक्ष जोडेर कुराकानी गर्दै हुनुहुन्थ्यो र चैत्र 15 गते शुक्रबारका दिन राजावादीहरूको आन्दोलनमा प्रहरीले चलाएको गोलीले सबिन महर्जनको ज्यान गएको छ र त्यो दृश्यहरू हेर्दा हाम्रा दर्शकहरूले पनि हेर्नुभएको छ। त्यो दृश्यमा सबिन महर्जन अथवा त्यो समूह त्यति धेरै अराजक गतिविधिमा लागिरहेको थिएन। अराजक गतिविधिहरू गर्नेहरू धेरै थिए त्यहाँ। भाटभटिनी लुटपाट भएको छ, निजी घरहरूमा आगो लगाइएको छ, जडीबुटीको उद्योगमा जलाइएको छ, मानिसहरूलाई आक्रमण गरिएको छ, प्रहरीको ब्यारिकेड तोड्न खोजिएको छ। यसमा आन्दोलनकारीहरूको दोष कति, उत्तेजना कति फैलाउनका निमित्त प्रहरीले भूमिका खेल्यो, निष्पक्ष छानबिन हुनुपर्दछ। अर्कोतर्फ यो तन्त्र, यो व्यवस्था भन्दा पनि राम्रो व्यवस्थामा नेपाली जनतालाई लैजान्छौँ भनेर आन्दोलन गर्नेहरूले देखाएको यो हरकत र अपराधलाई के भन्ने? यदि घुसपैठिया हुन् तिनीहरू, बाहिरबाट परिचालित व्यक्ति हुन् अथवा भनिए जस्तो भिजिलान्ते हुन्, प्रहरीले खटाएको हो अथवा सत्ता पक्षले खटाएको हो, सरकार पक्षले खटाएको हो भने पनि एक एक सीसीटीभी फुटेज हेरेर एक एकलाई पक्राउ गरेर उनीहरूको पारिवारिक पृष्ठभूमि, इतिहास सबै खोतलौँ। कुन दलसँग आबद्ध रहेछन्, कस्तो खालको पृष्ठभूमि बोकेर हिँडेका रहेछन् र कुन उद्देश्यले गएर घरहरूमाथि आगो लगाए, आगो निमाउँदै गरेको दमकल को कोले जलाए, के के गरे, एक एक दुधको दुध पानीको पानी छुट्याउन सक्दछ सरकार। तर सरकार त्यसो गर्न चाहँदैन, किनभने ऊ निरपेक्ष रूपमा राजावादीहरूलाई आरोप लगाइदिएर राजावादीहरूले पत्रकारलाई जिउँदै जलाएर मारिदिए भनेर एउटा आरोप लगाइदिएर त्यतिमै टार्ने प्रयास सरकारले गर्न खोजिरहेको छ जस्तो हामीलाई लाग्दछ। यो नेपाली जनतालाई स्वीकार्य छैन, नेपालको मिडिया क्षेत्रलाई स्वीकार्य छैन। यदि त्यो राजावादीहरूले आगो लगाएर मारेकै हुन्, यसमा सरकारको पटक्कै भूमिका छैन भने पनि त्यहीँ देखिन्छ त भूमिका। आगो लगाएर मार्दै गर्दा सरकार के हेरेर बसिरहेको थियो? त्यत्रो धेरै सुरक्षा फौज त्यहाँ खटाइएको छ। पटक पटक हाम्रा खबरदाताहरूले भनिरहेका छन्, हाम्रा एकजना साथी त्यहाँ माथि अड्किएको छन्, उनलाई खोज्न जाउँ भन्दा होइन, मानवीय त्यहाँ क्षति पटक्कै भएको छैन, हामी हेरेर आएका छौँ भन्ने सुरक्षाकर्मीलाई अनुसन्धानको दायरामा ल्याउन ढिलाइ किन गरिरहेको छ सरकार? यो के भइरहेको छ मुलुकमा? नेता जनतामाथि राज्य अपराध थोपरेर अनि जनताको प्रश्नको उत्तर नदिई अकण्ठ राज्य गरिरहँला भन्ने यदि नियत हो भने यो नियत यहाँहरूको पुरा हुन हामी दिन्नौँ। निद हराम गर्छौँ हामी यहाँहरूको, कान खोलेर सुने हुन्छ, निद हराम गर्छौँ हामी यहाँहरूको। सुरेश रजक र सबिन महर्जनदेखि कोटेश्वरमा दाजुबहिनीमाथि जसरी त्यहाँ गोली प्रहार भएको छ, 20 भन्दा बढी व्यक्तिलाई गोली लागेको छ, सयौँ व्यक्ति घाइते भएका छन्। यसमा राज्यको दोष कति हो? हामी सिधा सिधा दोष देखिरहेका छौँ। राजावादी आन्दोलनकारीहरूले जसरी अराजक व्यवहार गरे त्यो निन्दनीय छ, त्यो भर्त्सनायोग्य छ, त्यो नेपाली समाजलाई सुहाउँदैन, त्यसो गर्न हुन्न थियो। मानिस माथि अड्किसकेपछि, थुन्निसकेपछि आगो निमाउँदै गरेको दमकललाई ढुङ्गा हान्ने को को हुन्? किन तिनीहरूलाई एक एक छानबिनको दायरामा ल्याउन ढिलाइ गरिरहेको छ? भाट भटिनीमा दुई दाना सुन्तला चोर्नेहरूलाई हतकडी लगाउन सक्ने सरकारले दमकललाई आगो निमाउँदै गरेको दमकललाई आगलागी ढुङ्गामुढा गरेर त्यहाँबाट लखेट्ने, उद्धार हुनबाट रोक्ने ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउनका लागि छेक्यो कसले?
सरकारलाई हामी यो प्रश्न सोधिरहेका छौँ। उत्तर छ भने उत्तरसहित आए हुन्छ, होइन भने व्यवहारिक रूपमा हामीलाई त्यो उत्तर दिए हुन्छ। शाब्दिक रूपमा उत्तर नदिए पनि व्यवहारले उत्तर दिए हुन्छ। यी यही रहेछन् दमकलमाथि आगलागी गर्ने, यी यी रहेछन् त्यहाँ आगो लगाउने र पत्रकारलाई माथि जलाउने, यो व्यक्तिले यसो यसो गरेको रहेछ भन्ने खालको अनुसन्धान सुरु गरिदिए मात्रै पनि पुग्दछ अहिलेलाई। र अनुसन्धानको निष्कर्ष के निस्किन्छ, निष्पक्ष छ त्यो अनुसन्धान भने स्वीकार्छौँ, जस्तो खालको निष्कर्ष निस्के पनि यो अथवा त्यो खालकै आउनु पर्दछ। अहिले जसरी आरोप लगाइराखिएको छ एकार्कोलाई, सरकारलाई आरोप लगाइरहेको छ, आन्दोलनकारी आन्दोलनलाई आरोप लगाइरहेको सरकारले यो के भइरहेको छ? निष्पक्ष छानबिनको एकमात्र निशर्त माग हामी गरिरहेका छौँ। र यतिखेर चैत्र 15 शुक्रबार तिनकुनेमा के कस्तो घटना भयो आफ्नै आँखाले देखेको हुँ भन्ने प्रत्यक्षदर्शी नवीन मैनाली यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नवीनजी, दुःखपूर्वक भन्नुपर्छ, प्रत्यक्षदर्शी पनि कोही राजावादी प्रत्यक्षदर्शी परे, कोही सरकारवादी प्रत्यक्ष गणतन्त्रवादी प्रत्यक्षदर्शी परे। जनताले प्रत्यक्षदर्शीको प्रत्यक्ष त्यहाँ के देखिए यी नाङ्गा आँखाले सुन्नै पाएनन्। तपाईँले चाहिँ भनिदिनुहोस् न, चैत्र 15 गते शुक्रबार तिनकुनेमा के देख्नुभयो यहाँले?
गर्न पनि यहाँलाई मलाई मन छैन, किनभने एउटा आदरणीय होनहार एउटा राष्ट्रभक्त पत्रकार हामीले गुमाएका छौँ। यहाँ र यहाँको सम्पूर्ण एबी न्युज टेलिभिजनलाई म धन्यवाद दिँदै के भन्छु भने, बिहान 8:45 बजे म दुर्गा प्रसाईज्यूको घरमा पुगेको थिएँ चैत्र 15 गतेको कार्यक्रममा। सँगसँगै त्यो कार्यक्रममा आउने क्रममा म तिनकुने स्थित पहिलाको तपाईँको प्रभु ब्याङ्क, हालको ज्योति विकास ब्याङ्क भएको घरबाट दुर्गाजीसँग पछाडिको गाडीमा म आउँदै थिएँ। अगाडि आउँदाखेरि हामी आउनुभन्दा पूर्व त्यहाँ टियर ग्यास र गोलीहरू चल्न सुरु भइसकेको थियो। अब यहाँभन्दा पूर्व म यहाँलाई के निवेदन गरौँ भने, योभन्दा 2 दिन अगाडि नै केपी ओलीले त्यो दिन कर्फ्यू लाग्न सक्छ, त्यो दिन जेसुकै पनि हुन सक्छ भन्ने कुराहरू सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यमहरूमा छ्यापछ्याप्ती छ। तपाईँ हामी सबै नेपाली जनताले हेर्न मिल्छ। अब त्यहाँ म अगाडि दुर्गा प्रसाईज्यूको गाडीभन्दा अगाडि पुग्दाखेरि अघि टियर ग्यासहरू सुरु भइसकेको थियो। मेरो घाँटीमा अहिले पनि मैले टियर ग्यास प्रत्यक्ष त्यहाँ खाएँ, मैले धेरै लाठी भाँटाहरू खाएँ, मलाई धेरै त्यहाँ तपाईँको मिसबिहेभ नेपाल प्रहरीबाट भयो। त्यहाँ 2 बोरा गिटी र बालुवा लगेर, के अरे 2 बोरा गिटीहरू लगेर माथि छतमा राखिएको थियो त्यो घरमा, होइन? त्यो एउटा मार्बल हाउस हो, त्यो कुनै माओवादी निकट मान्छेको घर हो।
तपाईँले प्रत्यक्ष देख्नु भएको हो यो?
प्रत्यक्ष मैले देखेको त्यो घरमा, ए बाबा मैले आगो लाग्दैछ, ए सुरक्षाकर्मी साथी हो, ए प्रहरी साथी हो, त्यहाँ मान्छे छ है भित्र भनेर भन्दा कोही पनि मान्छे छैन, यहाँ कोही पनि मान्छे छैन भन्ने कुराहरू उहाँहरूले जवाब दिनुभयो।
हजुर हजुर।
मैले पटक पटक अनुनय विनय गरेँ, उहाँहरूलाई धेरै आग्रह गरेँ, मान्छे छन् है त्यहाँ माथि।
नवीनजी, समय एकदम छोटो भएको मैले खबर पाइराखेको छु। मैले छोटो समयमा तपाईँले धेरै कुरा भनिदिनु पऱ्यो। ठ्याक्कै के भएको थियो? सुरेश रजक कुन अवस्थामा तपाईँले देख्नु भएको थियो, अथवा जसरी त्यहाँ ठुलो धनजनको क्षति भएको छ, मानवीय क्षति भएको छ, दोष कसको थियो यसमा
माध्यम प्रहरी बन्यो, तर यो घटनाको सबै डिजाइनर केपी ओली हो। आज केपी ओली थाइल्यान्डमा आफ्नो अब दीर्घकालीन जीवन बिताउने, अब बाँकी रहेको जिन्दगी बिताउने कुराको लागि केपी ओली उहाँ गएका छन्। एबी न्युजको पत्रकारलाई मारेको र त्यो हाम्रो सबिन महर्जनलाई, सुरेश रजकलाई मारेको कुराको क्षमा नेपाली जनताले जीवनभरि दिँदैनन् र हामी दिँदैनौँ।
भनेको?
यसको डिजाइनर केपी ओली हो, प्रचण्ड हो, देउबा हो।
कतिपयले के भने आन्दोलनकारीहरूले केही सामान लुट्दै थिए, त्यो सामान लुटेको भिजुअल दृश्य सुरेश रजकले खिचे, त्यस पछाडि कसरी आक्रमण गर्यो त्यो घरभित्र भन्ने पनि कुरो छ कतिपयको।
सुरेशजीले गोप्य भिडियो, त्यो कसले टियर ग्यास र गोली माथिबाट हान्दैछ भन्ने कुरा गोप्य भिडियो उहाँले कैद गर्नुभएको थियो। किनभने नेपालको असली पत्रकार सुरेशजी हो, सुरेश रजकजी हो। उहाँले गरेको त्यो भिडियो नष्ट गर्नका लागि, उहाँले खिचेको त्यो भिडियोलाई मास्नका निम्ति उहाँलाई पहिला गोली हानियो नेपाल प्रहरी नामका राक्षसहरूद्वारा। अनि त्यो भिडियो मेट्नका लागि उहाँलाई कोठाभित्र चाबी लगाएर जलाएर मारियो। सत्य कुरा यही हो। कसैले मेरो कुरा काटेछ भने म प्रत्यक्ष मान्छे हुँ, त्यहाँ जिउँदो छु, म गोली खान तयार छु,
तर तपाईँले यो देख्नु भएको हो र नवीनजी तपाईँले यो देख्नु भएको हो? तपाईँ प्रत्यक्षदर्शीको रूपमा उपस्थित हुनुहुन्छ।
म प्रत्यक्षदर्शी हो।
तपाईँ अब एक्सरे रिपोर्टले के भन्यो भने सुरेश रजकको शरीरमा कुनै गोलीको दाग छैन।
मेरो भिडियो हेरियो, कसले भनेको?
एक्सरे रिपोर्ट
गोलीमाथि साउन्डलेस गोली हानेको छ। एउटा गोली साउन्डलेस हुन्छ, एउटा साउन्ड सहितको हुन्छ, एउटा ठ्यास पारेर हानेको हुन्छ।
अनि तपाईँले देख्नुभयो भन्दै हुनुहुन्छ, तपाईँले देख्नुभयो हो नवीनजी, तपाईँ जिम्मेवार रूपमा राष्ट्रिय मिडियामा प्रत्यक्ष बोलिरहनु भएको छ, तपाईँ भन्नुहुन्छ सुरक्षाकर्मीले सुरेश रजकलाई गोली हानेको तपाईँले देख्नुभयो हो, तपाईँले आङ्कलन त गर्नुभयो हो नि होइन?
अपराध गर्ने भन्दा गराउने महान मान्छे भनेको छ। सुशील सर प्लिज, मैले यहाँलाई फेरि पनि के निवेदन गर्दैछु भने अपराध गर्ने भन्दा गराउने ठुलो। मैले के भन्दैछु भने त्यही घरको मुनिबाट सबभन्दा अगाडि दुर्गा प्रसाईको गाडीभन्दा अगाडि म छु पहिला। यो टियर ग्यासहरू किन हानियो, यो गोली मिसाएर किन हानियो, यो घर घरमा किन लग्यो मान्छे?
होइन, मलाई भनिदिनु, सुरेश रजकलाई गोली हानेको त तपाईँले देखेको हो
मैले आफ्नो मेरा आँखाले माथिबाट साउन्डलेस गोली हानेको छ, लागु औषध ब्युरो कोटेश्वरको एकजना प्रहरीले हानेको छ होइन? तर त्यो प्रहरी माध्यम बनेको, मैले प्रहरीले गाली गरेको होइन, यो गोली केपी ओलीले हानेको।
होइन? तपाईँ मलाई फेरि नवीनजी, कार्यक्रमको एकदम अन्त्यमा छौँ, समय सकिएको खबर पटक पटक मलाई आइरहेको छ, तपाईँ भनिदिनुहोस् त, सुरेश रजकलाई गोली हानेको तपाईँ प्रत्यक्षदर्शी हो
मैले यति मात्रै तपाईँलाई फेरि पनि भन्दैछु, सुरेश रजकलाई पहिला गोली हानेर मारियो, मारिसके पछाडि त्यो गोलीको कुरा त्यहाँ प्रमाण रहन्छ भनेर प्रमाण नष्ट गर्नका लागि उहाँलाई ढोका थुनेर आगो लगाएर जलाएर निर्ममतापूर्वक मारियो।
होइन?
यी अपराधीलाई नेपाली जनताले कहिले छुट दिँदैन।
तपाईँले यो आशंका, तपाईँले आशंका गरे कि?
आशंका होइन, म प्रत्यक्षदर्शी, म अघिल्ला दिन बेलुका 11:30 बजीसम्म त्यो मञ्चको तार काट्छन् भनेर म त्यो मञ्च रोकेर बसेको छु। मेरो प्रमाण त्यहाँ छ। मैले के बोलेको छु भन्ने कुरा मेरो भिडियोहरू तथ्यहरू हेरियोस्। राजावादीले गरेको अपराध रहेछ भने यिनीहरूलाई पनि छुट दिनु हुँदैन।
ल
तर यो अपराध केपी ओलीको निर्देशनबाट, रमेश लेखककोबाट, काठमाडौँको जिल्लाको सिडिओबाट, प्रहरीको आइजिपीबाट
हुन्छ ल नवीनजी, तपाईँ जे भनिरहनु भएको छ, सुरेश रजकलाई गोली हानियो त्यो चाहिँ आवाज नआउने किसिमको बन्दुकबाट हानिएको थियो भने जसरी भनिरहनु भएको छ र म एउटा प्रमाण हो भनिरहनु भएको छ, त्यसै भए कृपया तपाईँले पनि अनुसन्धानलाई सहयोग गर्नुहोला, सरकारले गर्ने अनुसन्धानलाई सहयोग गर्नुहोला र यदि त्यसो भएको रहेछ भने को को थिए त्यहाँ अपराधी तिनलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनी कारवाही नगरी छोड्नुहुन्न। र दर्शक त्यतिखेर हामी प्रत्यक्षदर्शी नवीन मैनालीसँग कुराकानी गर्दै थियौँ। सुरेश रजकको चैत्र 15 गते शुक्रबार जिउँदै जलाएर हत्या गरिसकेपछि आज छैटौँ दिन उनको दाह संस्कार भएको छ। काठमाडौँको शोभा भगवती नजिकै इन्द्रायणीमा जेठा दाजु रमेश रजकले दागबत्ती दिएका छन् र उनको दाह संस्कारको अन्तिम चरणमा छ। र एभिन्युज पहल र एभिन्युज खबर टेलिभिजन हामी प्रतिबद्धता व्यक्त गर्छौँ, सुरेश रजकले न्याय नपाएसम्म यो घटनालाई हामी त्यसै छाड्ने छैनौँ। एभिन्युज पहलका आउँदा श्रृङ्खलाहरूमा पनि यो घटनालाई विशेष रूपमा उठाउने नै छौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।